नेपाललाई जोड्छ, त्यो भावनाले पहाड र मधेसलाई जोड्छ, त्यो भावनाले पहाडी र मधेसी मनोविज्ञानले जोड्छ र त्यही भावनाले मुलुकको राष्ट्रियता र एकताले बलियो गर्छ। त्यो भावनातिर हामी सबै अगाडि बढौँ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्ता चाहिँ पत्रकारहरूको आज यो मुलुकमा खाँचो छ। जहाँसम्म आजको विषयको सन्दर्भ छ, म यति मात्रै भन्न चाहन्छु कि आज नेपाल सरकारको तथ्याङ्क अनुसार प्रति वर्ष सालाना नेपालको लेबर मार्केटमा, श्रम बजारमा 4.5 देखि 5.5 लाख युवा बेरोजगारहरू उपस्थित हुन्छन्। तर नेपाली इकोनोमीको खस्किँदो डिमान्ड एकदम 2.9% मात्रै डिमान्डमा, इम्प्लोइमेन्ट डिमान्डमा 2.9% मात्रै वृद्धि भइराखेको सन्दर्भमा सम्पूर्ण लेबर फोर्स जुन 4.5 देखि 5.5 लाखको हाराहारीमा नेपाली श्रम बजारमा आउँछन्, उनीहरूलाई नेपालभित्र रोजगारी हामीले दिन नसक्ने अवस्था भएको हुनाले वर्षौँ प्रत्येक दिन प्रत्येक महिना विदेशमा नेपाली युवा बेरोजगारहरू, त्यसमा पनि एउटा नेपाली समाजको अत्यन्त विकर सेक्सन, इकोनोमिकली अत्यन्त विकर सेक्सनका खेत बेचेर, बाख्रा बेचेर, गाई भैँसी बेचेर, जमिदार र सामन्तहरूसँग ऋणी।